गाई त
कति धेरै है,
कति धेरै, कति राम्रा राम्रा हेर न।
गौ माताहरू।
त्यही त जङ्गलमा।
आन्टी कस्तो लागिरह? रमाइलो लागिरह? मैले यहाँ भिडियो बनाइरहेको छु है, यो भिडियो युट्युबमा आउँछ,
एकदमै रमाइलो तीर्थयात्रा ठाउँमा जान पाइएछ।
युट्युबमा आउँछ, युट्युबमा। देवघाटभित्र छिर्यौँ। यहाँ छिर्ने बित्तिकै मलाई कस्तो रमाइलो फिल हुन्छ।
के छ र नाङ्गै आयो नाङ्गै जाने लानु के छ र,
लानु
के छ र, लानु के छ र, नाङ्गै आयो नाङ्गै जाने लानु के छ र।
हरि नारायणम।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन। हरि पितृ सबैलाई भुल्न हुँदैन, भुल्न हुँदैन, हुँदैन, भुल्न हुँदैन। भिड भिडमा आउने गरेको, आज त भिड छैन। हुँदैन, हुँदैन, हुँदै सलाला सनला, हुँदै सलाला, हुँदै सलाला, हुँदै सलाला,
गङ्गा जल ए हुँदैछ ल
हुँदै सलाला,
गङ्गा जल
निर्मला, हुँदै सलाला।
लानु के छ र,
लानु के छ र,
छोड्न हुँदैन, छोड्न हुँदैन, गङ्गाजीलाई दर्शन गर्न
हरि कीर्तन छोड्न हुँदैन, छोड्न हुँदैन, छोड्न हुँदैन, गङ्गाजीलाई गर्न छोड्न हुँदैन, छोड्न हुँदैन,
दर्शन गङ्गाजीलाई दर्शन
गर्न छोड्न हुँदैन। आइपुग्यो। अति के छ,
ठिक छ,
कस्तो लागिरह?
रमाइलो लागिरह।
मैले त हलुङ्गो भारी भेट्टाएँ, हजुरले हलुङ्गो भारी भेट्टाउनु भयो।
कोटि कोटि नमन गर्दै न्यानो अभिवादनका साथ हार्दिक स्वागत गर्न चाहन्छु। आज देवघाट धाम संरक्षण प्रतिष्ठान चितवनको नौ वार्षिक साधारण सभा तथा चौथो पत्रकार गरेका छौँ। सायद देखिनु भएको छैन। अध्यक्ष, समाजसेवी, न्यायप्रेमी, विकासप्रेमी आदरणीय व्यक्तित्व, धर्मप्रेमी आदरणीय व्यक्तित्व श्री केशव महर्जनज्यूलाई पनि अतिथिज्यू। यसै गरी अहोरात्र खट्नुहुने आदरणीय व्यक्तित्व सदस्य बद्री गौतमज्यूलाई पनि चिनारी सहित आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रचार प्रसार समितिका धन्यराज सिलवालज्यू हुनुहुँदो रहेछ, उहाँलाई पनि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्झन पनि चाहन्छु।
राष्ट्रिय गान सुरु
74 सालदेखि घर दैलो कार्यक्रम गर्दै प्रत्येक श्रावण महिनाभरि बोलबम महिना एक महिने मेला सञ्चालन गरी विगत आर्थिक वर्षहरूमा सङ्घीय सरकार, बागमती प्रदेश, भरतपुर नगरपालिका, रत्ननगर नगरपालिकाबाट आर्थिक सहयोग प्राप्त भई 2080 वैशाखदेखि कर्मचारीको व्यवस्थापन गरी विभिन्न आरोह अवरोह पार गर्दै समस्यालाई चिरफार गर्दै आज आफ्नै भवनमा साधारण सभा सञ्चालन गर्ने अवसर परमात्माले हामीलाई प्रदान गर्नुभएको छ। यस अर्थमा संस्थालाई आजको अवस्थासम्म ल्याउन महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सम्पूर्ण समाजसेवी, बुद्धिजीवी एवं विकासप्रेमी अग्रजहरूलाई सम्मान तथा आभार व्यक्त गर्दछु। आज नवौं साधारण
समुद्घाटन।
मुखी धारा, 108 शिवलिङ्ग, 12 ज्योतिर्लिङ्ग, चारधाम सहितको 21 फिट अग्लो शिव प्रतिभा मन्दिर अवस्थित रहेको छ। देवघाट धाम संरक्षण प्रतिष्ठान चितवन जिल्ला प्रशासन कार्यालय चितवनमा 2072 चैत्र 28 गते नं 109 2072 73मा दर्ता भई समाज कल्याण परिषदबाट नं 45068बाट प्रमाणित भई धार्मिक पर्यटन विकास गर्ने उद्देश्य लिई हालसम्मको अध्ययन, धार्मिक विधान, पर्यटन र व्यवसायी सामाजिक व्यक्तित्वहरूको सूचीकृत गर्ने उद्देश्य समेत प्रतिष्ठानले लिएको बेहोरा यस गरिमामय सभा समक्ष अवगत गराउन चाहन्छु।
हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
आज चाहिँ यहाँ देवघाटमा चाहिँ अधिवेशन चौथो अधिवेशन नवौँ वार्षिक साधारण सभा भइरह। यहाँ चाहिँ के हो भने 108 धारा, नौमुखे धारा अनि एक गौमुखे धारा अनि 108 शिव ज्योतिर्लिङ्ग अनि कति फिटको शिवको मूर्ति, कति फिटको चाहिँ शिवको मूर्ति, अग्लो शिवको मूर्ति के हुँदैछ, बन्दैछ। अब यहाँ चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला है। म चाहिँ यहाँ नम्बर राखिदिएको हुन्छु, त्यही नम्बरमा सम्पर्क गर्नुहोला। यो चाहिँ एकदम एकदम ठुलो बन्नेछ, यो भर्खर बन्दैछ। अब यहाँ आर्थिक अभाव छ, अब आर्थिक सङ्कलन भइरहेछ। चार धाम बन्दैछ। यहाँ सारा ठाउँबाट आउनुहुन्छ तीर्थ यहाँ भक्तजनहरू। भोलि पर्सि एकदम राम्रो बन्नेछ, सहयोग गर्नुहोला। धन्यवाद। आज हामी कुन अभिप्रायले गएको हो भने ल भनिदिनु त।
सुरु भयो। नमस्कार, म देवघाट धाम संरक्षण प्रतिष्ठानको म वरिष्ठ उपाध्यक्ष। देवघाट धाम नारायणी नदी र कालीगण्डकीको तीर सङ्गममा जगतको मालिक भगवान शङ्करको 30 फिट अग्लो अष्टधातुको शिवको मूर्ति। सुरुमा पहिलो चरणमा 108 गौमुखी धारा, दोस्रो चरणमा 108 शिवलिङ्ग र 12 ज्योतिर्लिङ्ग र चौथो तलामा नेपालकै चार धाम पशुपतिनाथ, मुक्तिनाथ र रुरु र ऋषिकेश धाम निर्माण हुँदैछ। यहाँहरू सबैले यसलाई सहयोग गरेर सफल पारिदिनु हुन म देवघाट धाम संरक्षण प्रतिष्ठानको वरिष्ठ उपाध्यक्षको तर्फबाट यहाँलाई विनम्र अनुरोध गर्दछु।
यसको लागि सहयोग गर्नु।
धन्यवाद।
ल, सुन्नुभयो नि गाइस, हो यो यसको लागि चाहिँ सम्पर्क नम्बर चाहिँ
भयो?
सहयोग गरिदिनु होला।
हाम्रो दिए पनि हुन्छ होइन, अनि हामीले हजुरहरूलाई सम्पर्क गर्दा हुन्छ होइन?
हुन्छ हुन्छ।
ल है, मलाई सम्पर्क गर्दा नि हुन्छ।
अनि मेरो नम्बर 9845056737 मा सम्पर्क गर्नुभयो भने पनि हुन्छ।
हुन्छ, अनि मैले गरेर उहाँलाई सम्पर्क नम्बर दिन पनि सक्छु। ल मलाई गरेर है। ल धन्यवाद।
बेला पनि ए बुढा खान पाए पारेन, यी बुढालाई घाटेतिर लैजानु पर्ने हो कि भनेर हेर्न आउँथेँ म राति।
सम्मान गरिदिनु होला। यहाँको सुखद भविष्यको कामना हामी गर्दछौँ।
एउटा ज्योतिर्लिङ्गको चाहिँ 1 लाख कति?
र यसै गरी रत्ननगर नगरपालिका 1 जिरौना टोल निवासी
1 लाख रुपियाँ। अनि धाराको एउटा धारा गर्न सक्नु, जडान गर्न सक्नुहुन्छ भने चाहिँ 51,000।
पार्वती गिरीबाट स्वर्गीय श्रीमान शङ्कर गिरी हो,
ल है गाइज, सक्नुहुन्छ भने मौकामा चौका नगुमाउनु होला।
शङ्कर गिरी आदरणीय समाजसेवी धार्मिक व्यक्तित्व ए सच्याउनु भयो है त्यहाँ पर्सा त्यो त्यही आएको भएर त्यही पढियो, त्यसको लागि क्षमा याचना छौँ हामी। हजुर त्यहाँ अलि राम्रोसँग लेखिदिउँ है। गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, तालीले सम्मान गरिदिनु होला। र यसै गरी 1000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, तालीले सम्मान गरिदिनु होला। यसै गरी काठमाडौँ रानीवन निवासी रमेश राज आफ्नो शिरामा नाम लेखिने गरी रु 21,111 प्रदान गर्नुभएको छ अर्जुन श्रेष्ठज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। स्वामीजीलाई यहाँबाट जानुपर्ने भएको हुनाले हामीले स्वामीजीलाई दुःख दिएका छौँ।
उठ्नु पर्दैन अगाडि।
यो संस्था यहाँसम्म आइपुग्नको लागि यहाँको जो भूमिका
हुनेछ भन्नेका साथ सम्पूर्ण दिदीबहिनीहरू, आमाहरू, बुवाहरू यथास्थानमा बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम चाहिँ सिद्धिएको छैन है। उहाँको आफन्त मान्छे आउनु
बरु यहाँ सबै 98,65,734 रुपियाँ 61 पैसा, अलिकति 2 करोड पुगेको रहेछ। अब यही बुझौँ, यो आम्दानी खर्च भयो। अब यो आय व्यय पनि अलिकति भनिदिनु पर्ने हुन्छ। अब त्यो 8-10 लाख 4 हजार त्यो वर्षको आम्दानी, त्यसमा अब यो एक वर्षको मात्रै है, फेरि अघिल्लो अघिल्लोको आएन। यो एक वर्षको 67,04,021 रुपियाँ 61 पैसा आम्दानी, त्यसमा हाम्रो प्रशासनिक खर्च भएको छ 5,67,073 रुपियाँ 62 पैसा। अब यो सबै अन्य प्रशासनिक भने बुझिहाल्नु होला। अब सम्पत्ति सामान, अब यो ब्याज खर्च छ, के अरे रास खर्च छ हाम्रो।
तालीले स्वागत गर्दै यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रा आदरणीय गुरु पण्डित बालकृष्ण अर्यालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चितवन।
छैन लोभ कुनै, छैन लोभ कुनै, के भनेको छ त्यहाँ? लोभ छैन, लोभ समान। लोभ विद्या नै धन हो सके जगतमा, दुर्नाम यो मृत्यु हो, कीर्ति हो गहना, सुशील रहनु यो इष्ट वा मित्र हो। जोसित विद्या छ उसित के छ? दुर्नाम हुन्छ भने त जिउँदो लास हुन्छ र मृत्यु हुन्छ भनेर लेखेको छ। विद्या नै धन हो सके जगतमा, दुर्नाम यो मृत्यु हो, कीर्ति हो गहना, सुशील रहनु यो इष्ट वा मित्र हो। रानी राजकुमार आफूसहितै बेचे हरिचन्द्रले, राजा विक्रम राज्यबाट धपिए एक्ला पदै बन्धुले। हुन्थे पाण्डव द्रौपदी वन वनै साम्राज्य त्यागिकन, अर्पण छन् सब सत्यवादीहरूले सम्पूर्ण आयुधन। यो समाजसेवी काम गर्ने लाँदा आज शिवको 30 फिट अग्लो शिवमूर्ति राख्ने लाँदा हामीले दैनिकी यहाँ माइकिङ गरेर 5 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ जति सक्नुहुन्छ खसालिदिनुहोस्। हामी नेपालीहरू 3 करोड छौँ, 3 करोडले 1 रुपियाँ हाले पनि 3 करोड हुन्छ। त्यसकारण हामीले यो भवन बनाउन सफल हुन्छौँ भनेर हामीले यसै गरी कराउँदै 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 आएको पनि आज 4-5 वर्ष भयो। विभिन्न ठाउँमा सप्ताह भागवत लाउँदै, अष्टधातु बटुल्दै, आर्थिक सङ्कलन गर्दै आउने क्रममा हाम्रो बाटामाथि घडेरी दिने भनेर सांसदहरूका नि यो कुराहरू पुगेका, हामीले धर्मशाला पनि बनाउने भन्ने कुराहरू थियो। आज त्यसलाई सांसदहरूले त्यो अवैधानिक ठहर्याएर हामीले ठाउँ नपाएर यो ठाउँमा ल्याएर हाम्रा राजेन्द्र जो शान्ताजीहरूले भोलिको दिन यो देशमा के होला भन्ने कुरा हामी सबको मनमा लागिरहेको छ। त्यस कारणले गर्दाखेरि त अझ हाम्रो धर्म, कर्म, संस्कार, संस्कृति सबै नष्ट बनाएर एनजिओ आइएनजिओहरूले यो आन्दोलन गरेर हिन्दू धर्महरूलाई तस नस पार्ने गरी लागि परेका छन्। हाम्रो एकता कायम गरेर हामी एकजुट भएर हामीले लड्न पर्ने स्थिति सिर्जना भएको छ। यो पर्यटक क्षेत्र बन्दैछ।
नगरपालिका यहाँलाई पनि धेरै सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
व्यक्तित्वहरू शैलेन्द्र कुमार बिहार, शान्त प्रसाद पोखरेल, यसै गरी महाप्रसाद सिलवालज्यू लगायत उपस्थित सम्पूर्ण जति पनि यहाँ हामी छौँ, यस संस्थालाई माया गर्नुहुने, यस संस्थाको श्रीवृद्धि।
यसै गरी धादिङदेखि आउनु भएको छ।
अहिले दिनुभयो भने राम्रो, अहिले दिनुभयो भने मान्छेको माथि।
यहाँ सुरुमा हेर्नुहोस् है, निर्मलका जोगी आउनुभयो
हजुर,
गोरखनाथ बाबा, योगी खिलनाथ हुनुहुन्छ, नीलकण्ठ नगरपालिका 11 देखि।
नाम टिपाइदिए हुन्छ।
त्यस्तै वरिष्ठ उपाध्यक्षमा गीतानाथ अधिकारी, फेरि उपाध्यक्षमा देवीराम घिमिरे,
कसले लगाइदिने अघि फेरि
सचिव होइन
उपाध्यक्ष बाँकी छ नि।
यहाँ त छैन, मैले त्यो गरेर भयो, त्यो अरू त यहाँ लिइन्छ, फर्महरू लिन्छ, त्यसपछि अनि सचिवमा शारदा सुवेदी, उहाँ हुनुहुन्छ, उहाँ हामीसितै हुनुहुन्छ, त्यो कुरो दिनु पर्ला, हामीसितै हुनुहुन्छ, हुनुहुन्छ, होइन हुनुहुन्छ। सहसचिव लोकनाथजी भर्खरै जानुभएको छ, उहाँले आफ्नो दस्तखत गरेर मैले जे दिनुहुन्छ म तयार छु भन्नुभएको छ। लोकनाथ
ल
कोषाध्यक्ष राज कँडेल।
उहाँ आफै हुनुहुन्छ। त्यस्तै सहकोषाध्यक्ष अजय तिमिल्सिना, यो रिक्त छ, यो रिक्त ठाउँमा पदपूर्तिको लागि निर्वाचन कमिटीलाई जिम्मा हजुरले दिनु पर्यो, दिइसक्यो भने दिए पनि यहाँ पनि दिनु पर्यो, आउँछ।
अझै तिमी अझै हजुर फेरि दिनु पर्यो।
त्यसपछि तपाईँको अब सदस्यमा जाउँ, दुर्गा बालकुमार लोकराज सिलवाल, यहीँ
सदस्य हजुर यता
लोकराज सिलवाल, बालकुमारी अर्याल,
बालकुमारी अरे
बालकुमारी अर्याल देख्न पाएँ होला, ल यही हुन्छ, माने मैले। सीतादेवी पौडेल, सीतादेवी पौडेल, सीतादेवी पौडेल हुनुहुन्न, त्यो तपाईँको अब यहाँ सोधौँ ल। सीतादेवी शरण हरि पौडेल कोही हुनुहुन्छ, मसितै सँगै हुनुहुन्छ ल।
शरण
हरिलाल पुरी, हरिलाल पुरी कोही हुनुहुन्छ? कोही हरिलाल?
ज्योतिर्लिङ्गदाता, ज्योतिर्लिङ्गदाता।
ज्योतिर्लिङ्ग हुनुहुन्छ। अब यी हजुरहरू यति जो खाली खाली छ, हामी अध्यक्षता संरक्षित सल्लाह गर्छौँ, बाँकी तपाईँहरू यो विधिलाई हामीले कायम राख्दै गऱ्यौँ भने भोलि बिहान सजिलो हुन्छ, रेकर्ड हुन्छ। त्यो कुराले गर्दाखेरि
नाम टिप्ने कि अहिले
अनि बद्री गौतम भनेर लेखिएको छ, बद्री गौतम, बद्री गौतम, त्यो बद्री गौतम उहाँ नै हो।
बद्री गौतम
सचिव लोकनाथ भण्डारी,
उपाध्यक्ष नै भनिदिनु न पहिला।
होइन ठिक छ, होइन उहाँ हुनुहुन्छ, त्यही गर्नु होइन हुनुहुन्छ उहाँ।
हामी फेरि
कोषाध्यक्ष
कोषाध्यक्ष देवराज कणेल,
यो त भाग्यले पाउने हो नि त।
हामी त लास्टसम्म बसियो।
सन्त कुमार श्रेष्ठ,
सन्त कुमार श्रेष्ठ महाकालेश्वर,
हरिलाल पुरी।
हरिलाल पुरी।
अब यति सर्वसम्मत रूपमा निर्वाचित भन्नुभएको छ।
ल मुना रेग्मी बधाई छ।
गुरुबाट, हाम्रो संरक्षक आदरणीय गुरुबाट हामीले टीका र आशीर्वाद प्राप्त गरिसकेका छौँ।
अब अरू
ल बधाई छ। हाम्रो अन्त्य भएको छ। हाम्रो आजको कार्यक्रम समाप्त भएको छ है, समापन भयो। अब हामी चाहिँ बाहिर फोटो खिच्नलाई गइरहेछौँ। अब घर जाने बेला भयो।
शारदा पाठकबाट भर्खरै हेर्नुहोस् है, हामीलाई धेरै त दान गर्न सकिनँ, थोरै पनि आज कार्यक्रम भइराखेको छ। तसर्थ मेरो तर्फबाट 1005 रुपियाँ दान अर्पण गर्न चाहन्छु भनेर हाम्रा
यस्तो रमाइलो माहौल भइरह।
के गर्नु परेन
र सुन्नुहोस् है, अब यहाँ सम्पूर्ण पदाधिकारीजीहरू, सदस्यजीहरू र यो देवघाटलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वजीहरू, आज हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ।
अब यो कार्य समितिको सदस्यले उहाँको दण्डताहरूलाई लिएर
गर्छु है म त यस्तो बाबाको सेवा।
आज
सुन्नु यहाँ।
चाहिँ हामी चाहिँ मिटिङ सकिएर घर फर्किन लाग्यो।
न त सेवा बा आमाको, न त इष्टमित्र, घमण्डको
भएर सेवा गर्ने मान्छे हो।
अब चाहिँ यहाँ गाडीभित्र चाहिँ यस्तो रमाइलो भइरह।
पोको बोकी बस्छौ दिलभित्र। बत्ती बाले नि, यहाँ सुन्नु, बत्ती बाले नि, व्रत बसे नि, पाउने छैन भगवान मन्दिर पसे नि।
होला हजुर सर।
जाउँ जाउँ जाउँ।
खोइ होइन जानु नि हो, होइन जानु नि हो के?
ल सबैजना आउनुभयो। ल देवघाटलाई बाई बाई। देवघाट जय। देवघाट धाम धाम जय। भजन गाउनु न, भजन भजन गाउनु न।
त्यहीबाट गाउनु, म सुनिहाल्छु, त्यो त कानमा सुनेको छैन।
सारा संसार खोजिसके कृष्ण कहाँ छन्? संसार खोजिसके कृष्ण कहाँ छन्? हाम्रो मनमा, हाम्रो मनमा।
मथुरामा छन्।
हरि हरि। हरि हरि। म चाहिँ जाँदा पनि अगाडि, आउँदा पनि अगाडि है। खै बाटो खनेको स्वर्ग जाने भनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको, खै बाटो जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। हरि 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 हरि। शिवजीको मन्दिरमा बोला केही हुँदैन, शिवजीको मन्दिरमा आफ्नो मात्रै। ल हस् हस्।
बुढाले के अरे मुगलिन भुटिया अघि पनि भुटिया मकै खाएर
मान्छे झर्दै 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 गाडीमा मान्छे अब
यतिको बनाइयो भन्नु त भुटिया पकाइ खाएको पैसा त कहाँ गयो?